आज चाहिँ हामी अलिकति फरक र विशेष विषयवस्तुलाई समेट्ने प्रयास गरिरहेछौँ। नेपालमा अटोमेटिक मेसिनबाट कसरी मोमो उत्पादन हुन्छ, यो व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ, व्यवसाय सञ्चालन गर्नको लागि के के कुराहरू आवश्यक पर्छ र कसरी चाहिँ यो मोमो उत्पादन गर्न सकिन्छ र कसरी मेसिनहरू लिन सकिन्छ, कुन कुन मेसिनहरू आवश्यक पर्छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्ने प्रयास गर्नेछौँ। र यसै क्रममा चाहिँ अहिले हामी चितवनको प्रेम बस्तीमा आइपुगेका छौँ, जहाँ चाहिँ उरी मोमो भनेर सञ्चालन गर्नुभएको छ। उरी मोमो चाहिँ निकै फेमस पनि छ चितवनको लागि र उरी मोमोको सञ्चालक इमान गिरी सर हाम्रो बिचमा हुनुहुन्छ। इमान गिरी सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हस्, धन्यवाद, नमस्ते।
सर, हाम्रो दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो, मोमो मेसिनहरू त बजारमा पाइन्छ, कसरी बन्छ, कसरी सञ्चालन गर्ने, यसबाट के कस्तो फाइदाहरू हुन्छ र यो चाहिँ कसरी हामीले बनाउनु पर्ने हुन्छ भन्ने लगायतका कुराहरू धेरैले बुझ्न खोजिराख्नु भएको थियो। फाइनली एउटा बुझ्ने अवसर पनि दिनुभएको छ र हाम्रो दर्शकहरूले चाहिँ घरमै बसेर मजाले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ है सर। र सुरुवात गरौँ, हाम्रो यो कम्पनी जुन उरी मोमो छ है, यो कहिलेदेखि सञ्चालन गर्नुभयो र यहाँ कस्तो अहिले चाहिँ मार्केट कस्तो भइरहेछ, त्यहीबाट अलिकति सुरुवात गरौँ सर।
हस्, धन्यवाद। अब मेरो नाम चाहिँ इभान गिरी।
हजुर।
मैले विगत एक वर्ष जति भयो यो उरी मोमो भनेर एउटा ब्रान्ड नै बनाउँछु भनेर सञ्चालन गर्न सुरुवात गरेँ।
हजुर।
किनभने म विदेश लामो समयसम्म बसेँ र म चाहिँ कोरियामा लगभग 14-15 वर्ष जति बसेँ।
ए, कुन ठाउँमा बस्नु भएको थियो? ए, कति वर्ष? ए।
त्यसपछि के गर्ने त नेपाल फर्केर भन्ने भयो। अनि के गर्ने के गर्ने भन्दा मैले धेरै कुरा हेर्दाखेरिमा अलिकति नेपालमा हाइजेनिक रूपमा सबैभन्दा चल्ने र सजिलो सबैले मन पराउने भएको हुनाले एउटा मोमोलाई मैले रोजेँ। र यो रोज्नु त रोजेँ, कसरी बनाउने त भन्ने हिसाबले फेरि मैले अनि साथीभाइतिर कन्ट्याक्ट गर्दाखेरिमा फेरि हाम्रै आफ्नै साथीहरूसँग कन्ट्याक्ट हुनुभयो र उहाँहरू पनि बाहिर बसेर नै ल नेपालमा नै उद्यमीलाई सहयोग गर्नुपर्छ भनेर एउटा चाहिँ व्यवसाय सुरु गर्नुभएको रहेछ।
ए। हजुर।
म त्यहाँ गाँसिन पुगेँ। उहाँहरू चाहिँ चेन्जिङ नेपाल भन्ने चाहिँ मैले नेटमा देखेँ अनि उहाँहरूसँग सम्पर्क गर्दा आफ्नै साथीहरू हुनुहुँदो रहेछ।
हजुर।
अनि ल के गर्ने त भनेपछि ल हामीसँग मेसिन छ भन्नुभयो। अनि मैले सबै मेसिनहरू हेरेँ।
हजुर।
तपाईँले त्यहाँ चाहिँ अलिकति हाइजेनिक रूपमा हामीले जुन हातले बनाउनु नपर्ने अनि छिटो समयको छिटो हुने मैले यो देखिसकेपछि मैले जुन चेन्जिङ नेपाल काठमाडौँमा रहेछ उहाँहरूसँग सम्पर्क गरेर मेसिन ल्याएँ र उत्पादन सुरु गरेँ र बजारले पनि असाध्यै राम्रो मानिदिनु भयो।
ए, जस्तो यो नाम नै अलिकति युनिक छ है, एक्स्ट्रा पनि छ, उरी भनेर राख्नु भएको छ, उरीको अर्थ के हो, यो पनि अलिकति बताइदिनु।
सुरुमा त मैले एकदमै हजुर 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 हो, यो चाहिँ मेरो फेरि यो कस्तो छ भने जुन ठाउँमा मैले कर्म गरेँ लगभग 14-15 वर्ष काम गर्दाखेरिमा मलाई असाध्यै त्यहाँ काम गर्दाखेरिमा त्यहाँको काम, त्यहाँको मान्छेहरूको जुन चाहिँ मेरो एउटा आत्मीयता बढ्यो। त्यो आत्मीयतालाई चाहिँ मैले त्यहाँ जुन कुरा सिकेँ त्यो सिकेको कुरा मलाई सधैँभरि छाप परोस् भनेर एउटा के गर्ने त यो देशले मलाई सिकाएको कुराहरू नेपालमा गर्छु भन्दाखेरिमा दुईवटा कुरा सिकेको थिएँ। एउटा कुरा अनुशासित, एउटा कुरो एकदम हार्डवर्क गर्ने भनेर सुनेको थिएँ र सिकेको थिएँ।
हजुर। हजुर।
त्यो गर्दाखेरि मैले चाहिँ त्यही नियमलाई, त्यही मैले जे सिकेको छु त्यो आफ्नो ज्ञान भएकोलाई गर्छु भन्ने हिसाबले चाहिँ आफै गर्छु भन्ने हिसाबले स्थापना गरेँ। र नाम पनि तपाईँको त्यो नामकोमा तपाईँले भन्नुभयो नाम कस्तो हो भने त्यो देशले मलाई धेरै कुरा सिकायो र त्यो देशले सिकाएको हुनाले मैले त्योसँग सधैँ नै एउटा आत्मीयता बढिरहोस् भनेर मैले कोरियन शब्द चाहिँ छनौट गरेर सधैँभरि सम्झना होस् भनेर।
स्थापना गर्नुभएको छ। ए, उरी भनेपछि कोरियन शब्द भयो, यसको नेपालीमा अर्थ के हुन्छ?
हजुर, यो उरी भन्ने कोरियन शब्द हो, नेपालीमा चाहिँ हाम्रो भन्ने हुन्छ। र हजुर
ए, हाम्रो मोमो भन्ने भयो। र यस्तै गरेर विभिन्न मेसिनहरूको चाहिँ व्यवसाय सञ्चालन गर्दै आउनुभएको चेन्जिङ नेपाल चिरपरिचित संस्था पनि हो। यो मेसिनरी सामानहरू आयात गर्नुभएको छ उहाँहरूले। नेपालमा धेरै नै व्यवसायीहरूको लागि चाहिँ उहाँहरूले इजिली सामानहरू, यो मेसिनहरू चाहिँ उपलब्ध गराउनुहुन्छ। हाम्रो बिचमा हुनुहुन्छ मुकुन्द दाहाल सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार।
सर, आज हामी चाहिँ यो उरी मोमोमा आइपुगेका छौँ है, र यहाँको चाहिँ अब मेसिनहरूको बारेमा त हामीले अवश्य पनि बुझ्दै नै छौँ र यसको कुन मेसिनको कति पर्छ र कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूमा पनि हामी अवश्य कुराकानी गर्नेछौँ। र अहिले चाहिँ अब हामी इमान सरसँग अलिकति बुझ्न गइरहेछौँ र पछि हामी चेन्जिङ नेपालमा पनि के कस्तो सामानहरू उपलब्ध छ र यो मेसिनहरू कसरी लिन सकिन्छ भन्ने विषयहरूमा पनि कुराकानी गर्नेछौँ। र धेरैको चासोको विषय चाहिँ अब अटोमेटिक मेसिनबाट कसरी मोमो बन्छ त्यो देखाइदिनु पर्यो भनेर रिक्वेस्ट गरिराख्नु भएको थियो है।
हजुर
त्यो हेरौँ न सर, अब कसरी चाहिँ हामीले सुरुदेखिकै प्रोसेसिङ, कसरी किमाहरू बनाउने, मासु ल्याएर पिठोको प्रोसेसिङहरू सबै कुराहरू यसो अलिकति देखाइदिनुहोस्।
हुन्छ सर। यो कस्तो हो भने तपाईँको झन्झटिलो पनि छैन, सजिलो पनि छ, हाइजेनिक पनि हुने भयो।
ए
त्यस हुनाले मैले तपाईँहरूलाई सरसर्ती कसरी बनाउन सकिन्छ भने एकदम इजी प्रोसेसमा म तपाईँलाई देखाइदिन्छु सर।
हजुर, र हामीले सुरुमा केबाट स्टार्ट गर्नुपर्ने हो?
सबैभन्दा पहिला हामीले मासु ल्याउँछौँ। मासु चाहिँ हामीले चिकन बनाउँदाखेरि चिकनको यो चेस्टको बोनलेस बनाएर लिएर आउँछौँ। त्यसलाई हामीले ठिक्क ठिक्क मसिनो मसिनो बनाएर पहिला यसलाई स्लाइस गर्छौँ। हामीले चाहिँ मेन चाहिँ हामीले क्वालिटीलाई ध्यान दिएका छौँ। स्लाइस गरिसकेपछि फेरि हामीले पकेटमा हाल्छौँ। पकेटमा हालिसकेपछि हामीले यसलाई चाहिँ अब किमा मिक्सिङ मेसिनमा लान्छौँ। यसलाई हामीले किमा मिक्सिङ मेसिनमा लान्छौँ। यसलाई चाहिँ किमा मिक्सिङ मेसिन हामीले पहिला चेक गर्छौँ सबै। यो मेसिन असाध्यै इजी छ चलाउन। यसलाई अब किमा बनाउँछौँ हामीले। यसलाई एकदम इजिली काट्छ यसले, असाध्यै सजिलो छ। यसरी मासु मात्रै हो, तपाईँले क्वालिटी देख्नुहुन्छ यसको। हामीले किमा पेलिसकेपछि त्यसलाई फेरि हामीले प्याज पनि मिसाउनु पर्ने भने हामीले यो भेजिटेरियन चप्परमा आउँछौँ। हामीले यसरी यसलाई चाहिँ चप्पर असाध्यै सजिलो छ। अनि यसलाई हामीले निकाल्छौँ। अब चाहिँ हामी पिठोको लागि जाँदैछौँ। हामीले यसरी पिठो ल्याएर यो पिठो मिक्सिङ यहाँ छ। त्यसपछि हामीले पिठो खन्यायौँ। अब हामीले यसलाई पानी हाल्छौँ। यसलाई हामीले पानी हाल्छौँ। तेलको मात्रा 1 केजी बराबर हामीले 30-40 ml राख्छौँ। अब हामी पिठो घोल्नलाई तयारी गरेका छौँ। पिठो चाहिँ हामीले लगभग 15 मिनट जति हामीले पिठो प्रोसेसिङमा जान्छ। यसको लगभग हामीले 20 केजीसम्म हामीले यहाँ मुछ्न सक्छौँ पिठो। आज हामीले सानो डेमोको लागि मात्रै यो मेटेरियल तयार गरेका छौँ। अब हामीले किमाको लागि सबै लगभग तयारी गरिसक्यौँ। अब हामीले लास्टमा यसलाई चाहिँ झान्ने काम गर्छौँ। यसलाई सबै मसलाहरू हालेर, बेसार हालेर यसलाई हामीले झान्छौँ। यसलाई हामीले थोरै मिक्स गराउँछौँ। यसलाई हामीले सधैँ जस्तै डेली बनाउँदा चाहिँ 200 क्विन्टलको किमा बनाउँछौँ र 200 क्विन्टलको किमा बनाउँदा हाम्रो मेसिनमा हामीले 5 घन्टासम्म कन्टिन्यू चलाएका हुन्छौँ। आज चाहिँ सबैजना महोत्सव भएको हुनाले हामीले थोरै यो डेमोको लागि मात्रै तयारी गर्दैछौँ। अब हामीले किमा मुसेर तयारी भइसकेपछि हामी अटोमेटिक मेसिनमा राख्छौँ। पिठो तयारी भइसकेको छ। अब हामीले यो पिठोलाई निकाल्छौँ। यो पिठो निकालिसकेपछि हामीले यसलाई कम्तीमा पनि 15-20 मिनट जति नरम हुन दिन्छौँ। अब हामीले यसलाई मेसिनतिर लैजान्छौँ। अब हामीले यसलाई एकैछिन 10-15 मिनट जति ऱ्याप गरेर राख्छौँ। अब हामीले मेसिनको तयारी गर्दैछौँ। यसलाई पहिला हामीले स्पिड मिलाउँछौँ। हामीले यसलाई चेक गर्छौँ सबै बटमहरू। मेसिन तयारी छ। यतातिर किमा राख्छौँ। यसरी हामीले यतातिर किमा राख्छौँ एकातिर भने एकातिर फेरि हामीले पिठो राख्नेछौँ। किमा तयारी भइसकेको छ। अब हामीले यसमा चाहिँ पिठो राख्छौँ। यसको 20 ग्राम हो, तपाईँको 20देखि माथि हुन्छ। अहिले यसको 44 ग्राम हो, दुईटाको 22 ग्राम, 20देखि 22 ग्राम हो। र यसको हाम्रो क्यापेसिटी भनेको एक घन्टामा 3000 पिसेस आउँछ। हामीले प्रत्येक पिस लगभग जोखेका हुन्छौँ कस्टमरलाई एक्ज्याक्टली ऊ होस् भनेर। अनि हामीले यसरी ट्रेमा राखेका हुन्छौँ जोखेर। लगभग एकपटक सेट गरेपछि तपाईँको त्यति फरक पनि आउँदैन।
मेसिनबाट निक्लिसकेपछि यसलाई तुरुन्तै कोल्ड स्टोरमा लान्छौँ। हामीले कोल्ड स्टोरमा यसरी ट्रेहरू यसरी फ्रोजनमा राखेका हुन्छौँ। त्यसमा चाहिँ हाम्रो -40 डिग्रीमा फ्रोजन गरिरहेका हुन्छौँ। यसले 2 घन्टामा मोमोलाई फ्रोजन गर्छ, किनभने हेल्थको लागि यसमा ब्याक्टेरिया हुर्किन नपाओस् भनेर छिटोभन्दा छिटो हामीले फ्रोजन गराउँछौँ। 2 घन्टामा यसलाई फ्रोजन गरिसकेपछि यसलाई हामीले प्याकेजिङमा लान्छौँ र स्टोरको लागि फेरि अर्को -20मा स्टोर गरेका हुन्छौँ। अब हामी अर्को स्टोरतिर लाग्छौँ। हामीले यसमा फ्रोजनको लागि राखिसकेका छौँ। अब 2 घन्टासम्म हामी यहाँ ढोका बन्द गर्छौँ, ढोका खोल्दैनौँ। र यो अब यति बेला -40मा यो फ्रोजन भइसकेको हुन्छ। त्यसपछि फ्रोजन भइसकेपछि हामीले स्टोरको लागि -20मा डिप फ्रिजमा लिएर जान्छौँ। कोल्ड स्टोरबाट निक्लिसकेपछि हामीले यसरी डिप फ्रिजहरूमा -20मा फेरि यहाँ ल्याएर राख्छौँ। यति हेर्नुहोस्, मोमो यति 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 आइस भएर यति हाइजेनिक भएर बसिरहेको छ कि यसमा कुनै पनि ब्याक्टेरिया हुर्किन सक्दैन। यो -20को उमा राखेका छौँ। अब फेरि यसलाई हामीले प्याकेजिङ प्रोसेसमा जान्छ। प्याकेजिङ प्रोसेस गरेपछि फेरि तपाईँ -20मा नै हामीले स्टोर गरेका हुन्छौँ। यो चिकन मोमो हो, 5 प्लेटको प्याकेजिङ हो। यसमा सबै कुरा तपाईँले देख्न पाउनुहुन्छ। यो 5 प्लेटको प्याकेजिङ हो। हाम्रो चाहिँ यो स्टोर यसरी राखिन्छ, यो -20मा स्टोर गरिन्छ। यो 5 प्लेटको हो। त्यसरी फेरि हाम्रो यसरी 2 प्लेटको पनि, यसरी 2 प्लेटको पनि छ। यसमा चिकनमा हो यो। हामीसँग चिकन, भेज, बफ सबै उपलब्ध छ। यसरी हामीले स्टोर गरिराखेका छौँ। अब यो हाम्रो मार्केटको लागि तयारी हुँदैछ। यो प्याकेजिङ गरेर अब हाम्रो मार्केटमा जाँदै हुनुहुन्छ।
र यतिन्जेलसम्म त हामीले मोमो कसरी बन्ने रहेछ भनेर चाहिँ डिटेलमा बुझ्यौँ र अरू केही बुझ्नु पऱ्यो भने हामी यहाँ सम्पर्क नम्बर पनि राखिदिनेछौँ। अलिकति समय अभावले गर्दाखेरि हामीले अलिकति डिटेलमा बुझ्न नपाए पनि सरस्वती यो चाहिँ अब मेसिनबाट मजाले चाहिँ सजिलैसँग छोटो समयमा मजाले बन्न सकिन्छ भनेर इमान सरले बताइ पनि सक्नु भएको छ। र थप धेरै नै कुराकानीहरू चाहिँ हामीले यहाँ बुझ्नुपर्ने पनि छ र दर्शकहरूले धेरै कुराहरू सोधिनको लागि आग्रह पनि गर्नुभएको थियो र फाइनली एउटा बुझ्ने अवसर पनि दिनुभयो र मोमो कसरी बन्छ भनेर हामीले एउटा सानो डेमो गरेर पनि हेरिसकेका छौँ। र इभान सरलाई मैले फेरि सोध्न चाहेँ है सर, जस्तो यो मोमो व्यवसाय सञ्चालन गर्नुभएको छ होइन, यो व्यवसायबाट कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको बिक्री वितरण भइरहेछ, कुन कुन ठाउँहरूसम्म सप्लाई गर्नुभएको छ र यो चाहिँ अझै बढाउने तयारीमा हुनुहुन्छ कि के छ, त्यो कुराहरू पनि यसो अलिकति बताइदिनुहोस्।
हजुर नमस्कार। फेरि पनि यो एकदमै सानोबाट सुरुवात गरेँ मैले।
ए, कतिबाट सुरुवात गर्नुभएको थियो?
हामी कति भन्दा नि मेसिन त मैले सबै झारिहालेँ, सरसँग कन्ट्याक्ट भयो, ल झारौँ भन्ने भयो। अब बजारले मन पराउँछ पराउन्न भन्ने भएको थियो। हामीले श्रीमान श्रीमती भएर पहिला दुईजनाबाट सुरुवात गऱ्यौँ।
ए, दुईजना मात्र मेन पावरबाटै सुरु गर्न सकिन्छ है?
हजुर, दुईजनाबाट गऱ्यौँ र यति बेला मसँग 8 जना स्टाफ हुनुहुन्छ।
हजुर। ए
धेरै त चाहिँदैन मलाई स्टाफ त, सबै अटोमेटिक मेसिनहरू भएको हुनाले धेरै मेसिनले नै काम गर्छ।
ए धेरै कामहरू चाहिँ मेसिनबाट नै हुन्छ।
हजुर, मेसिनले नै गर्छ।
हजुर।
र अहिले डेली हाम्रो उत्पादन चाहिँ 2000 प्लेट उत्पादन गरिरहेका छौँ।
ए, दिनमै 2000 प्लेटसम्म उत्पादन गर्नुभएको छ है?
हजुर, 2000 प्लेट उत्पादन गरेका छौँ।
हजुर।
र स्पेसल अहिले तपाईँले चितवनको सम्पूर्ण मार्टहरूमा उरी मोमो पाउनुहुनेछ।
ए
जुनसुकै मार्टमा जाँदा पनि पाउनुहुनेछ। मार्टदेखि लिएर किराना पसलदेखि लिएर उहाँहरूले हाम्रो प्रडक्ट बेचिरहनु भएको छ।
हजुर।
अनि डिलरहरू विभिन्न फ्रोजन आइटम बेच्नेहरूले उहाँले पनि बेचिरहनु भएको छ। यतातिर अहिले हामीले रामपुर पाल्पातिर पनि पुगिसकेका छौँ, तनहुँ पुगिसकेका छौँ, यतातिर तपाईँ हटौँडातिर पुगिसकेका छौँ। अब तुरुन्तै बुटोलमा एउटा आउटलेट र डिलर नै खोल्दैछौँ बुटोलमा पनि।
ए
र हाम्रो चाहिँ उद्देश्य चाहिँ एउटा फ्रोजन भ्यान बोकेर नेपालभरि नै डिस्ट्रिब्युट गर्ने चाहिँ योजनामा छु अहिले म।
ए
बजारले चाहिँ असाध्यै मन पराइदिनु भएको छ उरी मोमो भनेर, मेरो ब्रान्डलाई चाहिँ असाध्यै माया गरिदिनु भएको छ।
हजुर, पक्कै पनि हामीले पनि अलिकति टेस्टमा गर्ने मौका पायौँ र निकै राम्रो मिठो पनि मोमो बन्ने रहेछ भनेर हामीले पनि यहाँनिर टेस्ट गरिसकेपछि थाहा पाइयो है सर। र यो चाहिँ अब धेरैले रुचाउनुहुन्छ होला भन्ने हामीले पनि अपेक्षा लिएको छौँ। र जस्तो हजुरले भन्नुभयो सबै मार्टहरूमा चाहिँ चितवनको सबै मार्टहरूमा चाहिँ अभाइलेबल छ भनेर, त्यस्तै गरेर अरू ठाउँमा पनि डिलर खोल्ने तयारी गर्दैछौँ भनेर पनि भन्नुभएको छ।
हजुर
धेरै ठाउँमा त खोलिसक्नु भएको रहेछ र जुन ठाउँमा चाहिँ उहाँहरू खोल्ने तयारीमा हुनुहुन्छ उहाँहरूले पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ कि के छ? जस्तो आफ्नो सिटीहरूमा चाहिँ उर्वी मोमो बेच्न चाहँदै हुनुहुन्छ, फ्रोजन मोमो बेच्न चाहँदै हुनुहुन्छ भने उहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, त्यसको लागि मैले चाहिँ यो व्यवसाय गरेको कति विदेशमा मात्रै बस्ने त विदेश जाने युवाहरू आफै नै यहाँ आफै गर्न सकिन्छ नि त, गरे हुन्छ हुँदो रहेछ भन्ने हिसाब पनि भयो, मैले आफै पनि गरेँ। त्यसो भएर उहाँहरूले चाहिँ ठुलो लगानी पनि गर्नु पर्दैन, हामीले उत्पादन गर्छौँ। उहाँहरूले जुनै ठाउँमा पनि तपाईँको आउटलेट राखेर अथवा चाहिँ तपाईँको डिलर राखेर आफ्नो आफ्नो सिटीमा चाहिँ उहाँहरूले बेच्न सक्नुहुन्छ हामीलाई सम्पर्क गरेर। हाम्रो चाहिँ
ए लगभग कति जति लगानी लाग्ला सुरुमा डिलरसिप लिनु पर्यो भनेदेखि यो उरी मोमोको?
एकदमै तपाईँ एकदमै एकदमै त्यस्तो ठुलो लगानी नै लाग्दैन, एकदम सानो एउटा सटर लिने, हामीले एउटा फर्मेट बनाइदिएका हुन्छौँ आफ्नो हाम्रो जुन ब्रान्डको जुन कलरिङ गर्ने एउटा फर्मेट, एउटा जति कुन हाइजेनिक मेन्टेन गर्नुपर्ने, त्यो सरसफाइ गर्नुपर्ने त्यो मेन्टेन गरेपछि तपाईँको सामान्य एउटा डिप फ्रिज लिने, एकदमै तपाईँको 2-4 लाखमा नै हामीले आउटलेट खोल्न सक्छौँ।
ए भनेपछि धेरैको जिज्ञासा भनेको अब गर्न त गर्ने इन्कम कतिको होला भन्ने पनि हुन्छ है।
हजुर,
कतिको कमाइ गर्न सकिने सम्भावना कतिको हुन्छ डिलरसिप लिएर?
तपाईँको डिलरसिपमा हाम्रो अब नेपालमा सबै मोमो मन पराइदिनुहुन्छ, सबैजनाले मोमो खाइदिनुहुन्छ। रह्यो तपाईँको कुरा कतिको क्वालिटीको छ त मोमो, भोलि एकजनाले खाइसकेपछि त्यो कस्टमर फेरि फर्किन्छ कि फर्किन्न भन्नेमा रहन्छ। यदि उहाँहरू फेरि फर्किनु भयो त अवश्य हाम्रो मोमो राम्रो छ भन्ने हुन्छ। त्यसो हुनाले जुन मैले छोटो अवधिमा पनि यति धेरै माया पाएँ बजारबाट, अवश्य पनि तपाईँहरूले पनि आफ्नो ठाउँमा गरिदिनु भयो भने उहाँहरूले राम्रो चिज त राम्रो मान्छेहरूले चिनिहाल्नुहुन्छ, उहाँहरूले चिनिहाल्नुहुन्छ। त्यसो हुनाले तपाईँहरूले ढुक्कसँग कुनै ठाउँमा पनि आउटलेट खोल्न चाहनुहुन्छ अथवा फ्रोजनकै लागि तपाईँ डिलर खोल्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसमा म तपाईँहरूलाई मेरो प्याकेजिङ पनि देखाइदिइहाल्छु।
हजुर हुन्छ सर, सेम्पल पनि यसो हेरौँ।
हामीसँग तिनवटा भेराइटीको छ। तपाईँहरूले यो 5 प्लेटको हो, 5 प्लेटको प्याकेजिङ हो। यसमा हाम्रो चिकन छ, भेज छ, बफ छ। यो 5 प्लेटको हो, तपाईँ 50 पिसेस हुन्छ यसमा। अनि त्यसै गरी फेरि हाम्रो 2 प्लेटको पनि छ, तपाईँ चिकनमा छ, भेजमा छ, बफमा छ। प्याकेजिङ यो नै हो हाम्रो, सबै प्याकेजिङ यस्तैमा छ। तपाईँको एउटै कलरमा दुई प्लेटको एउटै कलरमा छ। यहाँ लेखेको हुन्छ तपाईँको बफ, चिकन, भेज भनेर। यसमा पनि तपाईँको सबै कुरा एउटै छ। यसमा तपाईँ भेज कुन हो, चिकन कुन हो त्यो लेखाएको छ। तपाईँको सबै कुरा यसमा डिटेल पाउनुहुन्छ।
ए भनेपछि यो प्याकेट नै हामीले बेच्न पनि मिल्ने भयो, घरमै लगेर चाहिँ आफैले बनाएर आफ्नो चाहिँ रिक्वायरमेन्ट अनुसार जस्तो बनाएर खाँदा पनि हुने भयो है।
यसरी चाहिँ हामीले सजाएर पाउनुहुन्छ। हजुर हजुर
त्यस्तै गरेर रेस्टुरेन्ट होटलहरूमा पनि आफूलाई जति आवश्यक पर्छ त्यो अनुसारले उहाँहरूले लिएर त्यो यो चलाउन सक्नुहुने भयो।
हजुर
मार्केट भनेको चाहिँ प्रत्येक घर घरदेखि लिएर होटल रेस्टुरेन्ट सबैतिर चाहिँ यो उपयुक्त हुने भयो, एक ठाउँलाई मात्रै नभएर।
हजुर। अहिले असाध्यै तपाईँको घर घरमा पनि मैले सोचेको थिइनँ यति धेरै फ्रोजन घरमा लानुहुन्छ भनेर। हाम्रो डाइरेक्ट घरमा पनि हाम्रो लानुहुन्छ। तपाईँको यो घरमा पनि लान पाइयो र अथवा हामीले चाहिँ अहिले धेरै जस्तै स्कुलहरूमा भयो, तपाईँको मार्टहरूमा भयो, होटलहरूमा डाइरेक्ट उहाँहरूलाई अहिले झन्झटिलो भएन। तपाईँको उहाँले आफ्नो क्वालिटी थाहा पाइसकेपछि हाम्रो क्वालिटी उहाँले अर्डर गर्नुहुन्छ। हामीले होम डेलिभरी पनि व्यवस्था गरेका छौँ। उहाँहरूको अर्डर आउने बित्तिकै हामीले होम डेलिभरीको व्यवस्था पनि गरेका छौँ। उहाँहरूले केही गर्नै परेन।
ए यो सँगै चाहिँ अब जस्तो साना खुद्रा किराना पसलहरूमा पनि जहाँ चाहिँ फ्रिजहरू छ त्यहाँ पनि उहाँहरूले चाहिँ राखेर स्टोर गरेर सानो सानो किराना पसलहरूबाट पनि बिक्री वितरण गर्न सकिन्छ।
हजुर, भइरहेको पनि छ।
हजुर
त्यसमा पनि मैले आफ्नै हाम्रो उरी मोमोको ब्रान्डको बोर्ड उहाँहरूलाई म आफै कम्पनीले बनाइदिन्छु। उहाँहरूले बेच्ने हुने ठाउँमा बोर्ड राखिदिने। अनि कति पनि जति पनि अहिले बजारमा ओ उरी मोमो देखाएको छु, ए त्यहाँ फलानु ठाउँमा त्यो बोर्ड भन्ने भइरहेको छ। त्यसो हुनाले अहिले किराना पसलमा पनि धेरै ठाउँमा पाउनुहुन्छ।
हजुर, पक्कै पनि यो चितवनको लागि त निकै राम्रो ब्रान्ड बनाइसक्नु भएको छ र त्यस्तै गरेर अरू ठाउँमा पनि आउटलेटहरू खोल्ने तयारीमै छु भनेर पनि भनिसक्नु भएको छ र कसैले चाहिँ यसको डिलरसिप लिन चाहनुहुन्छ भने पनि उहाँहरूले चाहिँ यहाँ मजाले सम्पर्क गर्न सक्नुहुने भयो है सर।
हजुर हजुर
र मोमोहरू अरू पनि धेरै नै छ होइन सर, अरूको तुलनामा उरी मोमो नै रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ, यसमा स्पेसल के हुन्छ त्यो कुरा पनि बताइदिनु न।
हजुर हजुर। मोमो म पनि एकदमै मोमो पारखी भएको हुनाले मैले यो मोमोको व्यवसाय सुरुवात गरेको हो। मेरो चाहिँ उरी मोमै खानुपर्ने किन हो भन्छु भने बजारमा हाइजेनिक मेन्टेन गरेको फुडहरू त्यति कति छ कति छैन र म आफै फिल गर्दाखेरि म अलि अप्ठ्यारो लागेको हुनाले र फ्रोजनलाई किन मैले मान्यता दिएँ भने मासुजन्य चिज हो, कम्तीमा पनि यो 48 घन्टा 24 घन्टा चाहिँ फ्रोजनै हुनुपर्छ भन्ने मान्यताले यो उत्पादन गरेको मैले। अनि उरी मोमो हामीले कसरी उत्पादन गरेका छौँ भने अघि पनि मैले तपाईँहरूलाई देखाइसकेको थिएँ।
हजुर
हामीले मेसिनबाट सम्पूर्ण हाइजेनिकलाई मेन्टेन गरेर मेसिनबाट उत्पादन गर्छौँ। अनि त्योबाट त्यो फ्रोजन गर्नको लागि त्यहाँबाट ब्याक्टेरिया हुर्किन नपाओस् भनेर हामीले कोल्ड स्टोरमा -40 डिग्री कोल्ड स्टोरमा हामीले फ्रोजन गर्छौँ र 2 घन्टामा नै हाम्रो फ्रोजन हुन्छ, त्यहाँ कुनै पनि ब्याक्टेरियाहरू हुर्किन पाउँदैन।
हजुर
त्यसो हुनाले फ्रोजन खानको लागि उरी मोमोले के गरिरहेको छ भने हाइजेनिकलाई मेन्टेन गरेको हुनाले हामीले उरी मोमो खाँदा तपाईँहरूलाई स्वास्थ्यको लागि राम्रो छ भनेर उरी मोमो खानुहोस् भन्छौँ।
हजुर, पक्कै पनि। र म अलिकति चाहिँ मुकुन्द सरलाई अलिकति मैले सोध्न चाहेँ होइन, योसँगै उहाँले चाहिँ अब यो मेसिन नेपालमा मेसिन चाहिँ बिक्री वितरण गर्दै आउनु भएको छ र धेरैजनालाई चाहिँ हाम्रो इभान सर जस्तै धेरैजनालाई चाहिँ व्यवसाय बनाइ पनि सक्नु भएको छ र विभिन्न मेसिनहरू पनि उहाँहरूले सप्लाई गरिराख्नु भएको छ। र यस क्रममा चाहिँ आज हामी संयोगले यो मेला पनि भएको भएर एकैचोटि यहाँ आउने एउटा अवसर पनि जुटेको छ। र सर हजुरलाई मैले सोध्न चाहेँ, जस्तो इभान सरले मेसिन लिएर सञ्चालन गरिराख्नु भएको छ, अरू कसैले यसरी नै गर्छु भन्नुभयो भनेदेखि उहाँहरूको लागि के छ, यतिको मेसिन यतिको व्यवसाय सञ्चालन गर्नको लागि कुन मेसिनलाई के कस्तो पर्न जान्छ त्यो पनि अलिकति बताइदिनु सर।
ठिक छ, नमस्ते। एउटा उद्यमी हुनको लागि भित्रबाट एउटा आउनुपर्ने रहेछ। म चाहिँ यो काम गर्छु, म मेहनत गर्छु भनेर लागिसकेपछि जुनसुकै व्यवसाय गर्दा पनि सफल भइने रहेछ भनेर मेरो धेरै चाहिँ कस्टमरहरूको फिडब्याक अनुसार हामीले थाहा पाएका छौँ होइन। अब फुडजन्य पदार्थमा मोमो चाहिँ नेपालभरिदेखि लिएर अब विदेशमा पनि एकदमै फेमस फुडको रूपमा रहेको हुनाले गर्दा यसलाई चाहिँ जुनै ठाउँमा पनि राखेर सञ्चालन गर्दाखेरि खाजाको रूपमा अहिले के छ चलन भने खाजा के खाने भन्दा मोमो चाउमिन भन्ने नै हुन्छ होइन। त्यो हिसाबले चाहिँ तपाईँले नेपालभरि कुनै पनि ठाउँमा चेन्जिङ नेपालमा सम्पर्क गर्नुभयो भने मोमो लगायत सम्पूर्ण मेसिनरीहरू चाहिँ हामीले गएर सेटिङ, ट्रेनिङ, सेटअप र त्यसको आफ्टर सेल्स सपोर्टदेखि लिएर मार्केटिङका कुराहरूमा पनि हामीले जानेको कुरा यसरी यसरी गर्न सकिने रहेछ है भनेर हामीले चाहिँ त्यो कस्टमरहरूलाई ब्रिफिङ गरिरहेको छौँ।
आवश्यक सरसल्लाहहरू पनि दिनुहुन्छ, मेसिन सँगसँगै सरसल्लाहहरू पनि दिनुहुने भयो। र जस्तो यो अहिले इभान सरले सञ्चालन गरिराख्नु भएको छ, यो यसको लगानी कति पर्छ र म त्यस्तो लार्ज भोल्युममा गर्न सक्दिनँ, मेरो आफ्नो एउटा सानो व्यवसायको लागि मात्रै गर्न चाहन्छु भन्नुभयो भने उहाँहरूको लागि कति लाग्न सक्छ, त्यो कुरा पनि यसो बताइदिनु मिल्छ सर।
यसमा अब तपाईँले सानो स्केलबाट सुरु गर्दा मोमो मेसिन लगायत यसमा चाहिने चाहिँ किमा मेसिन, डो मिक्सर र भेज बाउल चपर गरेर यहाँ टोटल लगानी भनेको 6,65,000 पर्छ। लगायत तपाईँले ट्रे बनाउनु पर्ने हुन्छ र अनि फ्रोजनको लागि चाहिँ डिफ्रिजहरू लिन सक्नुहुन्छ लोकल्ली रूपमा। त्यति गर्दा लगभग 8-10 लाखमा चाहिँ मजाले सुरुवात गर्न सकिन्छ। त्यहाँभन्दा सानो स्केलमा गर्छु भन्दा पनि लगभग 4,30,000 मेसिनलाई पर्छ। त्यसपछि तपाईँले अरू किमाहरू बाहिरबाट पनि लिन सक्नुहुन्छ र अरू डो मिक्सरहरू एउटा राखेर 4-5 लाखमा पनि सञ्चालन गर्न चाहिँ सकिन्छ।
ए, त्यसमा चाहिँ आफूले कति क्वान्टिटीमा उत्पादन गर्ने हो त्यसमा पनि मेसिनहरूको प्राइसहरू पनि डिपेन्ड हुने भयो, त्यो अनुसारको मेसिनहरू पनि खरिद गर्नुपर्ने भयो।
हजुर
जस्तो उहाँले व्यावसायिक रूपमा आफ्नै ब्रान्ड बनाएर लगिराख्नु भएको छ, उहाँहरूलाई ठुलो भोल्युममा लगानी गर्नुपर्ने भयो, त्यही अनुसारको मेसिनहरू आवश्यकता पर्ने भयो।
हजुर
जसले सानो म एउटा सानो व्यवसाय मात्र गर्छु, आफूलाई मात्र पुग्ने गर्छु भन्ने भयो भने पनि त्यो टाइपको मेसिनहरू पनि चेन्जिङ नेपालमा उपलब्ध छ।
हजुर, एकदमै। अहिले मोमो बनाउनको लागि चाहिँ कालीगढदेखि लिएर कुकहरूको चाहिँ वेल ट्रेन्ड कुकहरू चाहिने हुनाले गर्दाखेरि मान्छेलाई धेरै भोल्युममा गर्नको लागि धेरै मान्छेको आवश्यकता पर्छ। मेसिन भइसकेपछि लगभग 2-3 जना भयो भने मजाले चाहिँ तपाईँले मोमोबाट मेसिनबाट मोमो बनाएर फ्रोजन गरेर डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ। अहिले त काठमाडौँदेखि लिएर नेपालका ठुल्ठुला सहरहरूमा चाहिँ हरेक पसलमा पनि एउटा राख्ने ट्रेन्ड चलिरहेको छ, जहाँ चाहिँ 1000-1500सम्म अथवा 200-300 प्लेट मात्रै बनाउने भए पनि मान्छेले मेसिन राखेर मान्छे कर्मचारी राख्नुभन्दा मेसिन राखेर पनि सञ्चालन गरिरहनु भएको छ।
ए, र सर हामी यहाँ चेन्जिङ नेपालको पनि हामीले चाहिँ अहिले एउटा राम्रो अवसर पनि जुट्यो है। जस्तो उहाँहरूले दुईवटा अप्सन पाउनुहुने भयो, आफै मेसिन सञ्चालन गरेर आफै व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने पनि उहाँहरूले चेन्जिङ नेपालमा सम्पर्क गर्न सक्नुहुने भयो। र होइन म उत्पादन गर्दिनँ, म मोमो मात्रै बेच्छु भनेर आउटलेटहरू खोल्न चाहनुहुन्छ, किराना पसलहरू सुपर मार्केटहरूमा राख्न चाहनुहुन्छ भने उहाँहरूले मोमो मात्रै पाउने वातावरण पनि पाउने भयौँ है।
हजुर हजुर
जस्तो यहाँबाट चाहिँ उरी मोमोबाट चाहिँ उहाँहरूले मोमो मात्रै बेच्छु भन्नुभयो भने पनि उहाँहरूले त्यो अप्सन पनि भयो र आफै उत्पादन गर्छु भन्नुभयो भने पनि चेन्जिङ नेपाल मार्फत उहाँहरूले मेसिन लिएर गर्न सकिने दुईवटा अप्सन छ र दुइटै हामीले सम्पर्क नम्बर राखिदिन मिल्छ है सर।
एकदमै एकदमै।
जस्तो चेन्जिङ नेपालमा मेसिन लिन चाहनुहुन्छ भने उहाँहरूको लागि पनि, र जस्तो उरी मोमो लिन चाहनुहुन्छ भने मोमो मात्रै बेचेर चाहिँ उहाँहरूले व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने पनि उहाँहरूको लागि यो एउटा राम्रो अप्सन पनि छ। र मैले यो सँगै इभान सरलाई सोध्न चाहेँ, जस्तो अहिलेसम्म जति पनि हजुरहरूले मार्केटहरूमा दिइराख्नु भएको छ, कस्तो छ प्रतिक्रियाहरू, कस्तो बताइराख्नु भएको छ, जसले चाहिँ बिक्री गरिराख्नु भएको छ, उहाँहरूको इन्कम कस्तो भइरहेछ?
हजुर हजुर, पहिला पहिला चाहिँ के भएको थियो भने मेसिनले राम्रो भएन, मेसिनको राम्रो हुँदैन भन्ने चाहिँ सधैँ सुन्ने थियो बजारमा, कस्टमर खाइदिएन भन्ने भएको थियो।
हजुर।
जब मैले चेन्जिङ नेपालबाट यो मेसिन ल्याएँ अनि यो मेसिन बजारमा मैले मोमो फालिसकेपछि मलाई त्यो कम्प्लेन आएको छैन।
हजुर।
अनि मसँग साथीहरूले पनि कति मेसिन ल्याइसक्नु भएकोले पनि फोन गर्नुहुन्छ, मैले भिडियो कल गरेर पनि ल यस्तो गर्नुहोस्, यसको सेटिङ यसो गर्नुहोस् भनेर पनि सिकाइरहेको छु।
हजुर।
त्यसरी नै कुनै अरू साथीहरूले पनि यदि चेन्जिङ नेपालबाट मेसिन ल्याएर किन अप्ठ्यारो पऱ्यो भने मैले जानेका कुराहरूलाई मैले इभन चेन्जिङ नेपालबाटै होला, डेनमार्कमा एकजना साथी लानुभएको रहेछ डाइरेक्ट चाइनाबाट
हजुर।
हो हो
हो, उहाँले चाहिँ मेरो नम्बर कहाँबाट पाउनुभयो, सायद चेन्जिङ नेपालबाटै पाउनुभयो होला। उहाँलाई फोन गर्नुभयो अनि मैले वाट्सएप मार्फत भिडियो कल गरेर मैले यहाँबाट सेटअप बनाइदिएँ। उहाँले चाहिँ लानु त लाउनु भएछ, कसरी सेट गर्ने नै थाहा भएन, किनभने चेन्जिङ नेपालको सरहरूसँग कन्ट्याक्ट भएन, फोनबाट मात्रै भयो।
हजुर। हो, धेरैलाई कन्फ्युजन पनि हुन्छ।
मैले उहाँ डेनमार्कमा पनि यो मेसिन चलिरहेको रहेछ है, यसमा मैले खुलासा गरिदिएँ।
हजुर।
हो हो, हामीले डेनमार्क लगायत अमेरिका, अस्ट्रेलिया, क्यानाडादेखि लिएर युरोपियन कन्ट्रीहरूमा प्राय सबै देशमा चाहिँ हामीले चाहिँ मोमो मेसिनहरू पठाइसकेका छौँ र त्यसको लागि सेटअपको लागि चाहिँ हामीले वाट्सएपमा भिडियो कल मार्फत चाहिँ हामीले त्यो सिकाउने गरिरहेछौँ र गरि पनि
हजुर हजुर
ए, नेपालमा मात्र नभएर अरू कन्ट्रीहरूमा पनि हजुरहरूले चाहिँ यो सञ्चालन गरिराख्नु भएको छ।
रहनु। हजुर,
हुन्छ सर, अब लगभग हामी अन्त्यमा पनि छौँ, धेरै कुराहरू त बुझ्नलाई बाँकी नै छ र केही त्यस्तो बुझ्नुपर्ने भयो भनेदेखि हामी आगामी दिनमा अरू अपडेटहरू पनि अवश्य राख्नेछौँ र केही त्यस्तो कन्फ्युजन भयो भनेदेखि हामी सम्पर्क नम्बर पनि अवश्य पनि यहाँ राखिदिनेछौँ र त्यहाँबाट पनि उहाँहरूले थप जानकारी लिन सक्नु नै हुनेछ। र जाँदा जाँदै मैले सोध्न बिर्सेको, हाम्रो चाहिँ अब सरलाई नै सोध्न चाहेँ, उरी मोमोको बारेमा भन्न छुटेको या हजुरलाई भन्न छुटेको केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ सर।
हजुर, फेरि पनि सबैजना यो हाम्रो भिडियो जानकारी केन्द्र हेर्नुभएकोलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू ढुक्क हुनुहोस्, हामीले हाइजेनिकलाई मेन्टेन गरेर मोमो बनाएका छौँ। तपाईँको बच्चादेखि वृद्धसम्म सबैले खान मिल्नेछ, सबै कुरा मेन्टेन गरेका छौँ हामीले।
हजुर।
धेरै मरमसलाहरू चिल्लोहरू युज गरेका पनि छैनौँ। तपाईँहरूले कुनै पनि मार्टमा चितवनभरिमा अहिले बाहिर पनि पठाउँदैछौँ, मार्टमा पाउनुहुनेछ। तपाईँहरूलाई होटलहरूलाई चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, कुनै क्यान्टिनहरूलाई चाहिए पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीले तपाईँहरूलाई होम डेलिभरीको व्यवस्था गरेका छौँ। तपाईँहरूले सम्पर्क मात्रै गरिदिनु होला। हामीले हाइजेनिक रूपमा बनाएका मोमो छौँ, एउटा ब्रान्ड नै बनाउन लागेका छौँ। तपाईँहरूलाई सधैँभरि तपाईँहरूको सेवा गर्न पाऊँ भन्न चाहन्छु।
ए, भनेपछि उहाँले अर्डर मात्रै गर्नुभयो भने हजुरहरूले घरसम्मै पुर्याइदिनुहुन्छ।
हजुर हजुर, हामीले घरसम्मै पुर्याउँछौँ, तपाईँलाई असाध्यै सजिलो छ। अहिले मेरो आफ्नै पेज पनि छ, उरी मोमोको आफ्नै पेज छ, URIMOMOS, उरी मोमोज गरेर तपाईँले फेसबुकमा हेर्नुभयो भने हजुरहरूले त्यहाँ कसरी हामीले प्रोसेसिङ छ बनेको, कसरी बनाएको छ, कस्तो छ, सबै कुरा स्पष्ट देख्न चाहनुहुन्छ। त्यहाँ नम्बर पनि त्यहीँ पाउनुहुनेछ। त्यसो हुनाले तपाईँहरूले उरी मोमो भन्ने पेज हेर्नुभयो भने त्यहाँ सबै कुरा छ।
ए, यदि सम्पर्क गर्नु पर्यो भने सम्पर्क नम्बर पनि दिनुहुन्छ।
हजुर, सम्पर्क गर्नुपर्ने हजुरहरूले चाहिँ 9855044477 मा सम्पर्क गर्न सक्नुहुन्छ, 9855044477।
हजुर। ए, यो नम्बरमा केही त्यस्तो कन्फ्युजन छ भनेदेखि उरी मोमो लिन खोज्दै हुनुहुन्छ, आउटलेट लिन खोज्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो नम्बरमा मजाले सम्पर्क गर्न सक्नुहुने भयो।
हजुर, यसमा हजुर हुन्छ। हजुर हजुर हस् हजुर
र त्यस्तै हाम्रो चेन्जिङ नेपालको सरलाई पनि मैले सोध्न चाहेँ, सर हाम्रो चाहिँ अब धेरै कुराहरू त हामीले भनि नै सक्यौँ है, लगभग अन्त्यमा पनि छौँ र आगामी दिनमा अरू अपडेटहरू पनि अवश्य राख्ने नै छौँ। र जाँदा जाँदै केही त्यस्तो छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ सर।
नेपालमा जुनसुकै व्यवसाय पनि गर्न सकिन्छ। फुडमा स्पेसल्ली तपाईँको नाफाको हिसाबले गर्दाखेरि नेपालीहरू फुडका पारखी भएको हुनाले गर्दाखेरि मोमो, चिप्स लगायत तपाईँको चाउमिन, पास्ताहरूमा लगानी गर्नुभयो भने तपाईँको अझै प्रफिट चाहिँ धेरै हुने देखिन्छ। जुनसुकै मेसिन नेपालमा भएका लगायत बाहिर कुनै यो गुगलदेखि लिएर युट्युबमा भएका कुनै पनि प्रविधि, नयाँ नयाँ प्रविधिहरू चाहिँ यहाँलाई चाहिने भयो र यहाँले नेपालमा ल्याएर सेट गर्नुपर्ने भयो, प्रोडक्सन गर्नुपर्ने भयो भने चेन्जिङ नेपालमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो केन्द्रीय कार्यालय बालकोट भक्तपुरमा छ, साथै ब्रान्च अफिस हाम्रो पश्चिममा मणिग्राम, बुटवल मणिग्राममा छ भने तपाईँको पूर्वमा विराटनगरको बरगाछीमा छ, साथै पोखराको चाहिँ मिरुवा भन्ने ठाउँमा पनि अर्को हाम्रो ब्रान्च छ। त्यहाँ लगायत सम्पूर्ण देशभरि कुनै पनि ठाउँबाट हामीलाई मेसिन उपकरण चाहियो भने चाहिँ डाइरेक्ट सम्पर्क गरेर यहाँले सेवा लिन सक्नुहुनेछ। हामी सेटअप ट्रेनिङको व्यवस्था गर्छौँ। साथै हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9840196002, साथै 9851131427मा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। साथै चेन्जिङ नेपालको युट्युब च्यानल चेन्जिङ नेपाल भनेर, साथै फेसबुकमा चेन्जिङ नेपाल भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँहरूले त्यहाँ पनि लोकेसनदेखि लिएर सबै डिटेल्सहरू पाउनुहुनेछ।
हुन्छ सर, अब यो हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो र एउटा संयोग पनि जुटो, जो सप्लायर्स हुनुहुन्छ मेसिन सप्लायर्ससँग पनि हामीले कुराकानी गर्ने अवसर पायौँ र त्यस्तै गरेर मःमः उत्पादन गरिराख्नु भएको छ, उरी मःमः, निकै राम्रो मःमः पनि हामीले चाहिँ कसरी बन्छ भनेर प्रोसेसिङसहित अलिकति बुझ्ने मौका पायौँ र हाम्रो दर्शकहरूको लागि एउटा महत्त्वपूर्ण समय र इन्फर्मेसन दिनुभयो र आगामी दिनमा पनि हामी अरू केही त्यस्तो अपडेटहरू चाहिएको खण्डमा अवश्य राख्ने नै छौँ। हजुरहरूको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, thank you sir.
जानकारी केन्द्रलाई चाहिँ धेरै धेरै धन्यवाद। यस्ता नयाँ नयाँ उद्यमी बनाउनको लागि उहाँहरूले जुन खोज अनुसन्धान गरिरहनु भएको छ त्यसको लागि चाहिँ यहाँहरूले लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू पनि पाउनुहुनेछ उहाँबाट। हस्, धन्यवाद।
हस्, thanks.